हिजो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र गौँथलीले यति बेला बक्स अफिसमा आँधी तुफान लिएर आउने सङ्केत देखिएको छ। चलचित्रले रिलिजको पहिलो दिनमा कति कलेक्सन गर्न सफल भयो, आज शनिबारको दिनमा कस्तो किसिमको हुँदैछ त धमाका, एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
के छ त सर, साँच्चै नै गौँथलीले होइन बक्स अफिसमा धमाका मचाउन थालेको हो अथवा होइन, के छ यो फिल्मले होइन आगो आँधी तुफान धमाका पटाका गर्ला त?
अब यस्तो सर, गौँथलीको विषयमा चर्चा गर्ने हो भने गौँथलीको कन्टेन्ट त बबाल पावरफुल छ। मैले रिभ्यू भिडियो पनि बनाइसकेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। कन्टेन्टको विषयमा त नो डाउट 5मा 5 स्टार दिन मिल्ने खालको कन्टेन्ट छ, बब्बाल छ। दर्शकहरूको साथ सपोर्ट पनि हिजोको दिनमा ठिकै भएको, राम्रै भएको। हिजो रिलिजको पहिलो दिनमा चलचित्रले करिब करिब 30 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। अब आज त शनिबारको दिन, बाहिर पानी परिरहेको छ, तर हलमा चाहिँ दर्शकहरूको पानी परेको चाहिँ छैन त, अर्थात् आँखाबाट नुन पानी परेको छ अथवा छैन। एकचोटि एडभान्स बुकिङको भिडियोहरू, त्यसपछि हामी दुधका दुध पानीको पानी छर्लङ्ग हुन सक्छ।
ओके सर, देखाउनु सर।
ओके सर, ल हेर्नुहोस् है गौँथलीको गौँथली धमाल फिल्मलाई चाहिँ धोबी हानेको छैन,
ओके यस्तै पार्छन् यार होइन र?
धमाल।
गौँथलीको कन्टेन्ट पावरफुल हो यार, डेन्जर छ फिल्म, डेन्जर।
वे वीरगन्जमा रहेछ रातो,
कहाँ तपाईँको हेर्नुहोस् न यार, पानी परिरहेको छ, यस्तो पनि बुकिङ डेन्जर छ, पानी पानीमा भिजेर हेर्न गएका छन् गौँथलीलाई यार मान्छे।
ओइ ओइ रातो, ओइ
पानीले पनि छेक्न सक्ने यार गौँथलीको धमाकालाई यार।
My God, my God,
कता कता सेतो रहेछ होइन,
उडी बाबा हल्का फुल्का रहेछ है यता चाहिँ, त्यति बबाल होइन यता त, त्यही पनि हेरौँ न कति बबाल छ कि। सिटीमा नि हल्का फुल्का देखियो। क्युएफएक्स गुण सिनेमा गुण,
हल्का फुल्का टुच्च देखियो है यता पनि, त्यति बवाल देखेको छैन होइन।
ल हेर्नु सेतो फ्रेन्च सिनेमा हेरौँ त, रातो बुटोलमा रातो रहेछ है फेरि। एसकेमा हेरौँ त, एसके हल्का रहेछ यहाँ पनि।
फिल्म पुरै रिलिज गर्ने समय पनि सही चुनेको कि गौँथलीले है, खतरा दिमाग लाग्यो यार।
अब वर्ल्ड कप सिद्धिन्छ भनेर ट्याक्क आयो कि।
तर यार जितुले त दिमाग नलागे हुने है त्यत्रो पैसा खर्च गरेर नि होइन, हचुवामा फिल्म चलाइदिएर होइन।
डिम्याक्समा हेरौँ त, ओइ डिम्याक्समा
हल्का रहेछ है, रहेछ छ।
हल्का रहेछ है, हल्का हल्का रहेछ। जस
काबा सती, ए काबा सती मान्छ,
काउसोती, काउसोती पनि रहेछ भने त मान्नुपर्छ यार।
मान्नुपर्छ यार, काबा सती मान्छ
हो, केही न केही छ कि जस गुदी चाहिँ हो कि होइन,
हो त नि।
यसबाट पनि थाहा हुन्छ कि फिल्ममा गुदी चाहिँ छ कि। शुभकामनामा ल हेर्नुहोस् हल्का फुल्का देखियो। दरबारमा हल्का फुल्का, लाभीमा हेरौँ है,
लाबिम आमा लाबिम डेन्जर, डेन्जर भन्छ यार, आगो यार।
दुई तिसको उडी बाबा, लाबिममा त पुरै उडी बाबा।
हे राइजिङमा डेन्जर होला है, छ हल्का छ।
राइजिङ ओइ रेड, ऐ रातो, ल हेर्नुहोस् रेड।
रेड
ओम्याक्समा हेरौँ त,
रेड कलर,
रातो, ल हेर्नुहोस् रेड, ल हेर्नुहोस् रेड कलर,
रेड मोड Red
red. Kamal Vinayak cinema छ,
हल्का टुच्चा एफक्यू।
5
ओइ ए आमा एफक्यूमा डेन्जर रहेछ यार है,
एफक्यू रातो,
डेन्जर रहेछ यार,
ए वान सिनेमा
खतरा
रेड कलर,
रेड।
रातो कलर, ए फाडो फाडो
फिल्मले फाड्ने भयो यति भएपछि त यार। यो फिल्म त अब हिट त 100% हो, त्योभन्दा माथि त अब हेर्नुपर्छ होइन, हिट चाहिँ स्योर भयो यार,
हिट त हुन्छ, हिट हुने भयो किनभने बुकिङ यो एडभान्स बुकिङ यताउता हेर्दाखेरि राम्रै रहेछ।
बुकिङ डेन्जर छ। अझै यो त सुरुवात हो यार, अझै काम कहाँ गरेर भर्खर सुरुवात छ।
वर्ड अफ माउथले अझै काम कहाँ गरेर हेर,
हामीले रिभ्यू गरेको भिडियो नि खासै हेरेकै छैनन् मान्छेहरूले अझै होइन।
होइन के होला र कन्टेन्ट भन्ने भएको के,
तर कन्टेन्ट दमदार छ यार, ए आमा दमदार छ यार कन्टेन्ट यार, पत्याएका छैनन् कि मान्छेहरूले अझै।
दमदार दमदार हो त नि।
ऐया रातो, ओइया सिजिमल, हलवा हो र सर,
हलवा होइन यहाँ डेन्जर हो, हेर त यस्तो रातो छ अनि कहाँ खतरा हो।
रातो हो नि। यस बुटोल क्युएफएक्स
यस्तो पानी परेको छ यार, अचम्म लाग्यो कि मलाई त।
आज त हलमा नि ओए बाढी आउँछ हलमा, आँसुको बाढी, आँसुको बाढी आउँछ आज।
ए आमा, होइन पानी परेको बेला त पुरै सेतै हुनुपर्ने हो नि त। यस्तो पानी परिरहेको छ तर पनि मान्छेहरू पानीमा भिजी भिजी फिल्म हेर्न गएका छन् भनेपछि सोच्नुहोस् धमाका कस्तो हुँदैछ।
होइन पानीमा भिज्दै भिज्दै हेर्नुको फेरि मजा छुट्टै हुन्छ नि त,
हो यार।
अनि पपकर्न साथमा बवाल हुन्छ नि, मजा आउँछ। जस
हल्का अझै क्यापेचिनो होइन,
कापाचिनो कापाचिनो
क्यापेचिनो लिएपछि त
बब्बाल हुन्छ। ओ my God, जालमा नारायणघाट क्युएफएक्स, जालमा नारायणघाट। हेर्नुहोस् रातो, आमामा सिभिल, रेड
हो रेड
रेड
रेड colour छ यार, छ यार। ए आमा फाट्छ यार यो फिल्मले त आज त।
रातो छ है, रातो छ।
आज त हान्छ क्या करोड।
अरे बाफ्रे, आज त जस हेर्दै जाऊँ न अझै, त्यसपछि केही अझै अन्दाज लगाउँ नि, पुरै हेरेर भ्याउँ न पहिला होइन।
हिजोको भन्दा त लगभग आज डबल हान्ने सङ्केत त देखियो है।
60-70 लाख त हान्छ यसले पक्कै पनि, करोडसम्म त अब अन the spot पनि राम्रो हुनु पऱ्यो। तर सो पनि जस सो घटेको सटेको केही छैन है, राम्रो सो छ, तालपरे बढ्यो होला अलिअलि, जस बब्बाल छ है।
अलिकति पानीले अलिकति असर पारे के हो।
भक्तपुरमा हेरौँ त,
अरे भक्ते
काठमाडौँतिरको हलहरूमा त बब्बाल है बुकिङ यार,
बबाल छ। ए आमा हेर्नु त पुरै हाउसफुल छ यार।
मजा आउने भयो यार है। भनेपछि त आज त फिल्मलाई त ए गौँथली गौँथली गौँथली
ए आमा गौँथली
माने यार मैले यो फिल्मलाई यार, माने के सर,
होइन बबालै छ जस
तपाईँले मान्नुभयो कि नै?
माने नि यार। कहाँ यार यत्रो लामो समयपछि यस्तो फिल्म हेरेर पाइएछ यार। कति भयो के खालि झन्डुबा फिल्म हेरेर हैरान क्या हामी त होइन, गतिलो फिल्मै हेर्न पाइएको थिएन।
हो बिएसआर मुभिज हो रातो, तालपरे दुईचोटि हेर्न गइन्छ यो फिल्म,
कहाँ यार यो त हेर्नै पर्ने फिल्म हो दुईचोटि।
एकचोटि फ्यामिलीलाई पनि लिएर गइन्छ तालपरे होइन, हो कि
हो
तालपरे गइदिउँ सर,
जान पर्छ उस्तै भएर यहाँ।
डबल अट्याक। हल्का हल्का रातो सिने रोयलमा हेरौँ त 39को वे सिने रोयलमा गौँथलीले त यार गर्यो यार है, कन्टेन्टै फेरि कडा के फेरि फिल्म भनेको यस्तो क्रिएटिभिटी यहाँ हो कि देखाउने।
के गर्छ यार। ए आमा डेन्जर हो यार यार। जस कन्टेन्ट कडा छ कि हो के यार।
आजकल क्रिएटिभिटीको नाममा बरु बदनाम गर्छन् मार्केटमा है, जे पाए त्यही बनाउँछन्।
हो त नि, खतरा छ।
हो मान्छेको इमोसन्स होइन, रियल इभेन्ट्सहरूलाई होइन, यस्तो कुराहरू देखाउने हो नि यार।
हो त नि।
सकारात्मक तरिकाले एउटा फिल्मलाई इम्प्याक्ट पार्न सकिन्छ होइन, एउटा कन्टेन्टको क्रिएसनले, हो कि दर्शकको मानस पटलमा। फ्रेन्च सिनेमा, ओ सेतो क्युएफएक्स छाया रातो। ल यस्तो छ अवस्था आजको दिनमा।
राइट।
त्यही हो सर, मैले भने 70 लाखभन्दा माथि कमाउँछ तालपरे। अब अलिकति राम्रै on the spot ticket selling भयो भने करोड पनि हान्न सक्छ भनेर भन्न चाहन्छु।
ए आमा सही हो सही हो सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट विशेष गरी तपाईँहरू आजको दिनमा गौँथली फिल्म हेर्नुहुन्छ कि नै कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। हेरेर आउनु भने कस्तो लाग्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अर्को भिडियो फेरि भेटौँ। Have a good time, bye bye.
Bye.